अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल असार महिनाको 31 गते बुधबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, यी सबै कुरा सधैँको राशिफलमा रहन्छन्। आजको विशेष कुरा रहेको छ, जन्म समय ट्याक्क थाहा छैन, यता हो कि उता हो कि यतातिर होला भन्ने छ भने कसरी पत्ता लगाउने, हामीसँग के छ विधि, ज्योतिष शास्त्रमा विधि के छ, त्यो कुरा प्रस्तुत गर्ने कोसिस गर्छौं एउटा उदाहरण सहित। विशेष कुराकानीमा सुरुवात गर्छौं आजको पञ्चाङ्ग खण्डबाट। इस्वी सम्वत 2020 जुलाई महिनाको 15 तारिक श्रावण कृष्ण दशमी तिथि, नेपाल सम्वत 1140 दिल्ला गा दशमी, सूर्योदय बिहान 5 बजेर 18 मिनटमा, सूर्यास्त साँझ 7 बजेर 1 मिनटमा, दिनमान 13 घण्टा 43 मिनटको रहनेछ। नक्षत्रमा भरणी नक्षत्र, वाणिज्यकरण, शूलयोग, चन्द्रमा मेष राशिमा। चन्द्रमा मेष राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि मेष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा राशिको नामको सुरुको अक्षर मात्रै फरक पर्छ। अब हामी सुरुवात गर्छौं आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2077 साल असार महिनाको 31 गते बुधबार जन्मेको बच्चाको चिना यस किसिमको हुन्छ। यो चिनामा तिथि, बार, योग, नक्षत्र, करण सबै कुरा प्रष्ट रूपमा हुनुका साथसाथै दशा अन्तर्दशा पनि प्रष्ट रूपमा तपाईले घरैमा बसेर हेर्न सक्नुहुनेछ भनेर हामीले अहिले पछिल्लो समयमा यो ढंगमा चिना बनाउँछौं। जस्तो आज जन्मिने बच्चा सुरुमा शुक्र आद्य दशामा जन्मन्छ। शुक्र आद्य दशामा जन्मिने बच्चाको लागि दिमागमा सृजनशीलता बढी हुन्छ। साहित्य, संगीत, गीत, वाद्यवादन, पेन्टिङ, डान्सिङ, सिङ्गिङ हुन्छ नि, यी कुरामा आकृष्ट हुने, अगाडि बढ्न खोज्ने, उत्साह जगाउने यस किसिमको स्वभाव हुन्छ। यतापट्टि लगाइदिनु भयो भने साह्रै धेरै ठूलो प्रगति गर्न सक्ने सम्भावना रहन्छ। अन्य पनि कारणहरू रहन्छन्। सँगसँगै अर्को कुराकानी रहन्छ यहाँनिर न्वारानको दिनमा, नाम राख्ने दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो पण्डितजी मार्फत केही भने बढी मात्रामा राम्रो रहन्छ भने आद्य पूजित दर्शन देवताको रूपमा तपाईले अन्नप्राशन सकिएपछि पहिलो दर्शन गराउने देवता इन्द्रायणी देवताको दर्शन गराइदिनु भयो भने साह्रै धेरै राम्रो रहन्छ। यो आद्य दशा रहेका कारणले गर्दा आद्य पूजित देवताको बारेमा हामीले कुराकानीमा जोड्यौं। सँगसँगै आज जन्मेको बच्चाको फलको रूपमा शास्त्रले कसरी बताउँछ भने विभिन्न दृष्टिकोणबाट जन्मबारका आधारमा, जन्म नक्षत्रका आधारमा, जन्म राशिका आधारमा फलहरू रहन्छन्। हामी बताउँछौँ नक्षत्रको आधारमा कुराकानी। अन्य हेर्नका लागि तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। सम्पूर्ण सधैँको फल त्यहाँ राखेका हुन्छौँ। तपाईँको महिना, तपाईँको बार, तपाईँको राशिबाट पनि त्यहाँ चेक गर्न सक्नुहुन्छ। नक्षत्रका आधारमा हेर्दाखेरि भरणी नक्षत्रमा जन्मिएको बच्चा अरोग सत्यवादी च सत्प्रणश्च दृढ व्रत भक्षाम जायते लोक सुखी धनवानपि यसरी बताइन्छ। यो कुराले भरणी नक्षत्रमा उत्पन्न जातक निरोगी हुन्छ, सत्य बोल्ने हुन्छ, सत्य प्रतिज्ञा गर्ने हुन्छ, दृढ नियममा रहने हुन्छ, धेरै सुखी र धनी हुन्छ भनेर यसरी शास्त्रले बताएको छ। अब यो सँगसँगै अन्य गुण र दोषहरू तपाईले पत्ता लगाउन सक्नुहुन्छ। यी गुण र दोषहरू पत्ता लगाइसकेपछि ए मेरा यो यो कुरा चाहिँ गुण रहेछन्, राम्रा रहेछन्, यो यो कुरा चाहिँ दोष रहेछन् भनेर आफूले ढुक्क रहन सक्नुहुन्छ। र त्यो ढुक्क रहिसकेपछि तपाईले जन्मोत्सवको तिथि पारेर हे भगवान नराम्रो नहोस् राम्रो होस् भन्नका लागि विभिन्न रङहरू भेला गरेर जन्मोत्सवको पूजा लगाउन सक्नुहुन्छ। त्यसमा त्यो रङहरूले तपाईको शरीरमा रहेका रातो रगत, सेतो हड्डी यिनको राम्रो व्यवस्थापन गर्छन्। विशेष दोषयुक्त कुनै रङ छ, यी रङहरू मध्येमा यिनै रङहरू हुन्छन् हाम्रा शरीरमा, कुनै दोषयुक्त छ भने तपाईले औँठी लकेटहरू पनि जगाएर पूजा गरेर हे भगवान राम्रो होस् भनेर लगाउन सक्नुहुन्छ। यो कुराकानी रह्यो भने सँगसँगै जन्मोत्सवमा गरिएको पूजाले वर्षभरिमा नराम्रो नहोस् राम्रो होस् भनेर यसरी कामना गर्ने प्रचलन रहन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अल्छी गर्ने बानीले समस्या निम्ताए पनि मेहनतीहरूका लागि भने समय उत्साहजनक रहनेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त गर्न सकिनेछ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्।
वृष राशि,
वृष राशिका लागि भने अवसरलाई पछ्याउन नसक्दा हातमा आएको मौका गुम्न सक्छ। पारिवारिक असमझदारी बढ्न सक्छ। मान सम्मान बढ्नेछ भने बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारले धेरैलाई आकर्षण गर्ने समय रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन समस्या पर्ला। यात्राको पनि योग रहेको छ। नयाँ काममा सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। लामो यात्राको प्रक्रिया अगाडि बढ्न सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझावले फाइदा दिलाउनेछ। आज मनज्ञ धन आर्जन होला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ भने विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने अवसर प्राप्त हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने स्वास्थ्यले काममा ढिला सुस्ती हुने समय छ भने अप्रिय समाचारले निराश तुल्याउन सक्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। पतिपत्नी बीच घर सल्लाह नमिल्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइ भेटिनेछन्।
कन्या राशि,
कन्या राशिका लागि भने धेरैलाई लाभ हुने काम गर्ने मौका छ। भूमि तथा कृषिबाट पनि फाइदा हुनेछ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउनेछ भने प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन् भने राम्रै फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्त लाभ हुनेछ भने
तुला राशि,
तुला राशिका लागि मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्छ। हातमा आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने नयाँ ज्ञान प्राप्त हुने योग छ। पढाइमा प्रगति हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुनेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ।
धनु राशि,
धनु राशिका लागि भने आज आफूलाई कमजोर भएको महसुस हुनेछ। धैर्य साथ जुट्नुहोला। लगनशीलताले परिस्थितिलाई बदल्न सक्छ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका जुट्न सक्छ।
मकर राशि,
मकर राशिका लागि भने दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। रचनात्मक कार्य प्रारम्भ गर्ने अवसर छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आर्जित धन तत्काल खर्च गर्नु पर्ला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। जग्गा जमिनबाट भने मनज्ञ लाभ मिल्नेछ। आजको काममा खर्च लागे पनि दिगो फाइदा हुने काम प्राप्त हुन सक्छ। चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। प्रयास गर्दा टाढाको यात्रा गर्ने अवसर जुट्न सक्छ। व्यवसायमा लगानी बढाउन सकिनेछ। स्वास्थ्यका लागि खानपानमा सचेत रहनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:21 देखि 8:45 सम्म रहन्छ। यो समय चन्द्र होरा, लाभ बेला, अमृत बेला, गुरु होरा सँगसँगै जस्तो पर्छन्। ज्योतिष शास्त्रमा यी शुभ कामका लागि धेरै राम्रो मानिन्छन् भने राहु काल सावधान रहनुपर्ने समय चाहिँ मध्याह्न 12:09 देखि 1:51 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका काम, पूजा पाठ आदि कामले शुभ फल दिँदैन र मुद्दा मामिला छ भने त्यसमा पनि बाधा व्यवधानहरू आइलाग्न सक्छन्। व्यावसायिक काममा झै झमेला आइलाग्न सक्छन्, यसरी बताइन्छ भने यो समयहरू नेपालको आधिकारिक समयहरू हुन्। आधिकारिक समय रहेका कारणले गर्दा नेपालको पूर्व भागमा तपाईँ हुनुहुन्छ भने केही समय छिटो र पश्चिमको भागमा हुनुहुन्छ भने केही समय यी समयहरू ढिलो सुरु हुने अनि अन्तिम हुने हुन्छ। जस्तो कोशी अञ्चलको सुनसरी जिल्लामा तपाईँ हुनुहुन्छ भने 3 मिनट 36 सेकेन्ड छिटो सुरु हुने अनि अन्तिम हुने हुन्छ भने सेती अञ्चलको डोटी जिल्लामा हुनुहुन्छ भने 21 मिनट 4 सेकेन्ड ढिलो सुरु हुने अनि अन्तिम हुने हुन्छ। यो कुरा तपाईले हाम्रो हरेक दिनको राशिफलमा प्राप्त गर्न सक्नुहुन्छ। युट्युब च्यानलमा गएर हेर्नुभयो भने त्यहाँनिर सबै जिल्लाको लेखेर राखेका छौँ हामीले। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईको मनोबल बढ्छ। दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। दिमाग सृजनशील बन्छ, सृजनशील दिमागले सही निर्णय गर्छ। दुर्घटनाको सम्भावना छ भने त्योबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। सबै धर्मावलम्बीले केही बेर पूर्व जानु, त्यहाँ तपाईँले पूजा गर्ने चैत्य, गुम्बा, मस्जिद, मठ, मन्दिर जे हुनुहुन्छ नि दाहिने परिक्रमा गर्नुहोस्। चरा चुरुङ्गी, कीट पतङ्ग, बोट बिरुवामा पानी लगाउनुहोस् अनि यात्रामा जानुहोस्, तपाईँको काम सफल हुनेछ। बाटोमा देखिने अपशकुनहरू, ओहो आज मैले यस्तो कुरा देखेँ, मेरो काम बन्दैन कि क्या हो, तपाईँको समुदायका आधारमा तपाईँले त्यस्तो केही देख्नुभयो भने त्योबाट तपाईँ बच्न सफल हुनुहुनेछ। यति गर्नुभयो भने सँगसँगै साइत जुरेका कामहरूमा चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद, पन्ना, हरियो वस्तुको काम गर्न आजलाई राम्रो साइत जुरेको छ। हामी हाम्रा राम्रा कुराहरू विभिन्न स्कुल कलेजमा गएर निशुल्क रूपमा हाम्रा केटाकेटीलाई हाम्रो पूर्वीय दर्शनमा के विशेषता छ, के गुण छ, यो कुरा पनि बताइरहेका हुन्छौँ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। साना केटाकेटीदेखि लिएर स्कुल कलेजमा पढ्ने विद्यार्थीहरूलाई विज्ञान परक ढङ्गमा बुझाउने प्रयास गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ। आज हामीलाई विशेष कुराकानी भनेर हाम्रो समय, जन्म समय पत्ता लागेन भने वा जन्म समय यति नै हो भन्ने, बिहानखेरि होला बेलुकाखेरि होला भन्ने कुरा आउँछ नि, यस्तो अवस्थामा के गर्ने? कतिपय साथीहरूको त समय बिहान हो कि बेलुका हो कि दिउँसो हो कि भन्ने अलिअलि मात्रै तलमाथि जान्छ। कतिपय साथी भाइको त त्यो पनि थाहा हुँदैन। त्यस्तो स्थितिका लागि पनि हामी जोड्छौँ। तर सामान्यतया दिन चाहिँ थाहा छ, तर ट्वाक्क समय थाहा छैन भने के गर्ने, कसरी पत्ता लगाउने भन्ने कुरा आज हामी प्रयास गर्छौँ, पत्ता लगाउने प्रयास गर्छौँ। हामीलाई एकजना बुवाले यो कुरा सोध्नुभयो अनि त्यो कुरा पत्ता लगाउने प्रयास गरिरहेका छौँ। उहाँको प्रश्न थियो, हामीले स्वभावबाट पत्ता लाग्छ उहाँ कस्तो स्वभावको हुनुहुन्छ भनेर सुरुमा उहाँलाई हामीले सोध्यौँ, के छ त उहाँको आनी बानी के छ, त्यसबाट पत्ता लाग्छ भनेर सोध्यौँ। अनि उहाँले सबै कुरा बताउनु भयो।
मानिस एकदम बढी चञ्चल, एकछिन पनि नबस्ने, अनि खानालाई पनि मांसाहार अलिक बढी चाहिने र त्यस्तै नसा पनि सेवन गर्नै पर्ने, सँगसँगै गल्ती स्वीकार नगर्ने लक्षण। र उहाँले अहिले गर्दै गरेको वृत्ति भनेको लेखन लेखापढी वृत्ति मालमा, यति मैले जानेको कुरो छ। यही लक्षणबाट अब मिति चाहिँ म बताउँछु। 2027 साल चैत्र 20 गते बेलुका 7:30 बजेतिर अनुमान राखेको छ हामीले।
यो कुरा सुनेपछि हामीले प्रयास गर्यौँ, खोज्ने प्रयास, र खोज्यौँ, विभिन्न ढङ्गमा खोज्यौँ, तर हामीले पत्ता लगायौँ कि बेलुकाको 7:10 उहाँले अनुमान भन्नुभएको थियो। 7:10 राख्दा चाहिँ अधिक कुराहरू मिले। कसरी मिले भन्ने कुरामा जस्तो उहाँले सुरुमा चञ्चल स्वभाव एक ठाउँमा नबस्ने भन्नुभएको थियो, त्यस अर्थमा यो त समग्रको कुराकानी हो। उहाँ जन्मिएको बार शुक्रबार पर्छ। शुक्रबारको दिनमा जन्मिएको मान्छे चलचित्त सुरद्वेषी धन क्रीडार्थ सदा बुद्धिमान सुभगो वाग्मी भृगुबारे भवन नरह, यसरी शास्त्रले बताउँछ। शुक्रबार जन्म भएको जातक चञ्चल चित्तवाला हुन्छ भन्ने पहिलो कुरा चञ्चल चित्त त भयो, सामान्यतया यो सामान्य कुराकानी हो। अब दोस्रो कुरा के गर्नुपर्छ भने हामीले यहाँनिर अर्को कुरा भोगी भन्नुभएको छ नि, खाने, जे पाए त्यही खाने वा मासु चाहिने, यस्तो किसिमको कुरा गर्नुभएको छ नि। यहाँनिर कुरा के हुन्छ भने ग्रहहरूको बलवत्ताका आधारमा राहु ग्रहको अंश यहाँ सबभन्दा बढी छ।
जस्तो सूर्य ग्रह सत्वगुणी, रजगुणी, तमोगुणी हुन्छन् नि, के चिज मन पराउँछ त उसले खानेकुरामा? सत्व खानेकुरा मन पराउँछ कि फलफुल मन पराउँछ कि दुध मन पराउँछ कि अथवा मसलेदार खानेकुरा मन पराउँछ कि अथवा जाँड रक्सीहरू मासुहरू यस्तो मन पराउँछ भनेर यी ग्रहहरूको स्वभाव हुन्छन्। ती स्वभावबाट हेर्ने हो भने जस्तो सूर्य ग्रह 18 अंश छ, 15 अंश छ, अब बढी कुन छ त? बढी हेर्दाखेरि राहु ग्रह छ। राहु भनेको त तमोगुणी हो, यसले मासु अथवा रक्सी यी चिजहरूमा आकृष्ट गराउने बढी अंश भएपछि यो अर्को पत्ता लाग्ने कुरा यो रह्यो। राहुको अंश अधिक भएर आत्मकारक ग्रह राहु जैमिनी सूत्रका आधारमा यसरी बताइन्छ। आत्मकारक, आत्माले माग्ने, भित्रबाट माग्ने, यो खा यो खा भन्ने हुन्छ। अब नशा गर्ने भन्ने कुरा गर्यो भने अर्को कुरा गल्ती स्वीकार नगर्ने भन्नुभयो नि, यसलाई हामीले जिद्दी भनौँ। जिद्दीलाई हामीले कसरी प्रस्तुत गर्नुपर्छ भने कुण्डलीले बताउँछ, शास्त्रले बताउँछ, हामीले बताउनु भन्दा पनि यसमा मनगणन्ती कुरा छैनन् खोज्ने, तर यसमा समय लाग्छ। समयले के बताउँछ भने जस्तो पञ्चमेश ग्रह सप्तम स्थानमा जाँदाखेरि के हुन्छ भनेर बताउँछ भने यो पञ्चमेश ग्रह चाहिँ यो सप्तम स्थानमा गएर बसेको छ। सुतेशे कामगे मानी सर्वधर्मा समन्वित सदुपकार निरत सुत सौख्ययुतो नरः। पञ्चमेश सप्तम स्थानमा भएकाले स्वाभिमानी हुन्छ। हामीले यति कुरालाई अलिकति बढी गरौँ। स्वाभिमानी, मैले भनेको कुरा ठिक छ, म ठिक हुँ, अरूले भनेको कुरा हुन्छ भनेर जिद्दी स्वभाव गर्ने, सबै धर्मले युक्त, सधैँ परोपकार गर्न उद्यमशील रहने, सन्तान सुखले युक्त, यसरी बताएको छ। अन्य पनि कुरा गरेको छ। यहाँनिर हामी केन्द्रित रह्यौँ र सँगसँगै उहाँको काम चाहिँ अहिले लेखनदास हो भन्नुभएको थियो नि, हो यहाँनिर कुरा रहेर हामीले 7 बजेर बेलुकाको 10 मिनट राख्यौँ। किनभने वर्गोत्तम ग्रहले वृत्ति निर्धारण गर्दछ, के काम गर्ने भन्ने कुरा। वर्गोत्तम कसरी भयो भने लग्न कुण्डलीमा जुन ग्रह जुन स्थानमा छ, नवमांश कुण्डलीमा पनि त्यो ग्रह त्यही स्थानमा छ भने त्यसलाई वर्गोत्तम कुण्डली र वर्गोत्तम नवमांश भनेर बताइन्छ। यहाँनिर यो समय राख्दा चाहिँ बेलुकाको 7 बजेर 10 मिनट राख्दा चाहिँ, किनभने काम त लेखनदास हो, लेखापढी गर्ने काम हो, शिक्षा प्राधान्य काम हो, गुरुको काम हो, बृहस्पतिको काम हो, त्यो भएर हामीले यो खोजेका हौँ। गुरु ग्रह चाहिँ बृहस्पति ग्रह चाहिँ नवमांश कुण्डलीमा पनि वर्गोत्तम नवमांश कुण्डली बनेर बसेको छ र ठ्याक्कै गुरु यही 8कै अङ्कमा छ। लग्न कुण्डलीमा पनि 8को अङ्क र वर्गोत्तम नवांशमा पनि 8को अङ्क। यसो हुँदाखेरि लेखापढी गर्ने काम, पढ्ने काम, पढाउने काम, लेख्ने काम, यस किसिमको काम हुन्छ। यसरी पत्ता लाग्छ। अब यस्तो स्थितिमा हामीले यसरी खोज्नुपर्छ, विभिन्न समयहरू राख्नुपर्छ, 10 मिनट, 15 मिनट, 20 मिनट, 30 minute, 35 minute, 40 minute, 45 minute राख्दै राख्दै खोज्दै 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 पत्ता लगाउने कुरा हो। यो सजिलो कुरा होइन। त्यसर्थमा तपाईँको समय पत्ता लागेको छैन, क्या हो कसो हो भन्ने छ भने सम्पर्क गर्न सक्नुहुन्छ योग्य ज्योतिष कहाँ, हे भगवान, हे गुरु, के छ, म यस्तो यस्तो समयमा जन्मे, मेरो पत्ता लगाइदिनु पर्यो भनेर तपाईँले सोध्नुभयो भने पत्ता लाग्छ। यति कुराकानी जोड्यौँ आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न समयमा विभिन्न सामाजिक काममा पनि संलग्न रहेका छौँ। बामा घरमा तपाईँले सरसहयोग गर्न सक्नुहुन्छ। उज्जवल फाउन्डेसनबाट पछिल्लो जानकारी प्राप्त गर्न सक्नुहुन्छ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट पनि हामीले अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। तपाईँले ब्राइट स्टार सोसाइटीबाट हेर्न सक्नुहुन्छ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्, सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।